गर्दै हुनुहुन्छ।
लाग्नुहुने?
यहाँ सत्य गुरुङलाई।
धन्यवाद छ है, धन्यवाद छ, ल धन्यवाद।
पहिला तपाईँ उको होइन घण्टीको
धरान अहिले हेर्दाखेरि त साह्रो राम्रो विकास होला जस्तो हुन्छ नै। अब काम सुरु हुँदैछ होइन धमाधम।
धन्यवाद दिन चाहन्छु। अब धेरै के भन्नु होला र, होइन? भन्नु पर त भनिदिन्छ नि, तर नभन्नु होला धेरै।
अहिले जस्तो माथि टिकट घर बनाएको छ, त्यहाँबाट पनि पैसा एकै दिनमा 66,000 कलेक्सन भएको भनेर मैले त्यहाँ सुने।
हो, कति मिठो होइन, नहाँसौ पनि हाँसो हाँसो हाँसा हाँसो लाग्ने खालको। हामीलाई पनि तपाईँको
हो,
यति बेला मेयर साहबलाई सम्मान गर्दै हुनुहुन्छ। तपाईँहरूले देखिरहनु भएको छ दर्शक महानुभाव, र उहाँहरूले पुनः फेरि यहाँ सहयोग लिएर आउनु भएको छ। मेयर साहब र दत्त मामालाई पनि यति बेला सहयोग।
श्रमदान गर्नु गएको गर्नु मनपर्छ कि आफू यस्तोले अलिकति सुविधा हिँड्नु हुँदैन होइन, त्यसले गर्दाखेरि अर्को निर्मला के को हुनुहुन्छ नि, हुनुहुन्न?
यता सत्य गुरुङ,
कार्यकर्ता भाइहरू
लाग्नुहुने?
यहाँ सत्य गुरुङलाई।
धन्यवाद छ है, धन्यवाद छ, ल धन्यवाद।
पहिला तपाईँ उको होइन घण्टीको
अहिले जनताको
राम्रो भयो, राम्रो।
फेरि पनि
पारिहाल्नु
ल
आउनुहोस् आउनुहोस्, तपाईँहरू
न
आउनु न, बस्छ।
बुहारी यतै आउनु भयो नि।
यहाँ उपस्थित ज्येष्ठ दिदी नातामा हामीमा धेरै छौँ, तर आजलाई म दिदी भनेर पुकार्न चाहन्छु, ज्येष्ठ दिदी।
ए
र उहाँ यो सुम्निमा पारोहाङलाई सपनामा राखेर यी भनेका हाम्रा बाजे बोजू हुन्।
भएन,
हामीले कुरो नबुझेर मात्र हामी पर पर भएका हौँ। त्यही आमाले नै हामीलाई कुरो नबुझ भन्नु सिकाएको हुनाले चाहिँ त्यो छोराछोरी दाहिने बायाँ भएको हो। वास्तविकमा भन्नुभयो उहाँ हाम्रो दिदीज्यूले भन्नुभएको सुम्निमा भनेको बोजू हो, पारोहाङ भनेको बाउ हुन्। ती अदृश्य ती हाम्रा दिमाग दिने हुन्।
अलि राम्रोसँग
लिम्बू भन्छु तर हाम्रोबाट थेबारेलीमा राई शब्दबाट चाहिँ सुन्निमा पार्दा आखिर मान्छे त एउटै हो,
मात्रै एउटै हो, एउटै हो, एउटै उहाँले भन्नुहुन्छ भने।
कुरा बुझ्नु भने होइन।
त्यसले गर्दाखेरि उहाँ हाम्रो दिदीको नाम छ बुद्धमाया लिम्बू, वीरेन्द्र चोकमा हुनुहुन्छ।
के
उहाँको छोरा केशव प्रसाद साम्याङखाम सपरिवार भन्नुभयो हो, धन्यवाद। सपरिवार तपाईँहरूको साम्याङखाम त्यति धेरै भस्काएको छैन, अरू जस्तो पाचङहरू जस्तो धेरै छैनन्, तर पनि साम्याङखामहरू भनेका ती पहिले मेयर साहब, ती पहिले सुन खाने, सुनको त्यो पत्ता लाउने र त्यो ठाउँ चाहिँ सुनै सुन देखिने ठाउँ भएको र त्यो ठाउँलाई चाहिँ साम्याङखाम भने खाम भने माटो, साम्याङ भनेको सुन, सुनको खाने, सुनको माटो झलर भएको ठाउँ उहाँहरूको गाउँ। त्यही गाउँबाट उहाँहरू आउनु भएको हो। अनि त्यसले गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ हाम्रो विगतका साम्याङखामका पितृहरूले श्राप गरेका थिए कि र हाम्रो सन्तान फैलेन कि। त्यसले गर्दाखेरि आज यो माथि सुम्निमा पारोहाङ राखेको छ। यही बोजू बाजेलाई पुकारेर त्यो जुन श्रापहरू थियो, त्यो जुन जे थियो बगेर जाओस् है, जाओस् र साम्याङखामको परिवारलाई फस्टाएर जाओस् र सबै सन्तानहरू राम्रो होस् भनेर उहाँले चाहिँ सुम्निमा पारोहाङको लागि 1,01,575 रुपियाँ दान गर्नुभएको छ। यो दानले सोलिड उहाँले चाहिँ अझ यहाँ फुल पनि छ र यो भोलि सुम्निमा पारोहाङको लागि माथि त्यो छिन्डे डाँडामा सायद म भरे गएँ भने यो फुल पनि म लगाएर राखिदिन चाहन्छु।
अनि त्यो त सुन्निमालाई त फुल चढाएको नि त मैले।
र सम्पूर्ण देश विदेशमा दाजुभाइ दिदीबहिनीहरू यहाँ हेर्नुहोस्, हामीले कसरी पुकार्दो रहेछौँ र हामीले कसरी तयार गर्दैछौँ। हामी सुम्निमा पारुहाङ हजुरहरूले सहयोग गर्नु छिटो गर्नुभयो भने हामी एकदम अगाडि बढ्नेछु भन्दै सबै देश विदेशका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकमुष्ट सेवारो सेवारो भन्न चाहन्छु। र यो चेक पनि हजुरलाई हस्तान्तर, रसिद पनि हस्तान्तर गर्न चाहन्छु।
रसिद। ल, आमाले केही कुरा भन्नुहुन्छ होला?
अब मैले के भन्नु होइन, मैले अब पारुहाङलाई यसो एउटा इँटा भए पनि थप्दै माथि लानुहोस् भनेर होइन। अब अरू के भन्नु र, सबै राम्रो हुँदै जाउँ। यो सबै जातियाले दुनियाँ मठ मन्दिर बनाएको छ, हामी किराँतीले चाहिँ किन बनाउन नसकेको होइन? अनि यसमा कुरा बुझ्नेले त बुझेर जाउँ, नबुझ्ने त त्यस्तै हुन्छ, सबै एउटै खालको होइँदैन होइन, विभिन्न हुन्छ। अब के भन्नु धेरै होइन।
धन्यवाद छ। के अरे के भन्नुभयो हजुरको नाम? यहाँ
बुद्ध माया लिम्बू।
बुद्ध माया लिम्बू र सपरिवार।
तपाईँ त पहिला खाङ्देन विष्णु खाङ्देन त्यहाँ बस्दा आइरहनुहुन्थ्यो, त्यतिखेर त सानै पो हुनुहुन्थ्यो, पल्लोपट्टिको घर नि।
ए कहाँनिर हो तपाईँको? कहाँनिर हो? ए ल धन्यवाद छ हाम्रो बुद्ध माया लिम्बू दिदीलाई, उहाँले भनिहाल्नु।
त्यतिखेर त सानो सानै हुनुहुन्थ्यो तपाईँहरू।
ल धन्यवाद छ है, उहाँको यो सहयोगको लागि धन्यवाद छ। र संसारभरिबाट हामीलाई हेरिराख्नु हुनेहरूलाई पनि म भन्न चाहन्छु।
त्यो सलाममा पनि जानु मनपर्छ नि, अब यो खुट्टाले के हो, ओह्रालो र उकालो हिँड्नु आउँदैन।
ठिक छ, ठिक छ, उहाँलाई बोल्नु दिउँ। र सबैलाई धन्यवाद छ, त्यति भन्न चाहेँ। नमस्कार है। ल हुन्छ, अब धेरै भनेर पनि के गर्ने, एउटै कुरा।
जति लामो नम्बर बाँके पनि एउटै जान्छु, एउटा
भएन।
दर्शकवृन्द, यति बेला दाताहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त आर्थिक सहयोग गरिसक्नु भएको छ। दर्शक महानुभाव, मामा,
ए ल
मामा कहाँबाट पो भन्नुभयो?
हजुर,
कहाँबाट पो आउनु भन्नुभयो?
म धरान 15 नयाँ सडकबाट आएको।
धरान पर्नुभयो,
म एक्स सुबेदार मानबहादुर लिम्बू, 7 लेभल जिआरको।
मानबहादुर लिम्बू है?
म 2048 सालमा रिटायर भएको हो म।
हजुर हजुर। अनि मामा तपाईँ यसरी आज सहयोग गर्न बिहानै आउनुभयो होइन?
हजुर,
कहिलेदेखि चाहिँ यसो सहयोग गरौँ गरौँ लागिराखेको थियो?
पहिला मैले कोकामा पनि सहयोग गरेको छु 30,000 जस्तो, आज 51,000 यहाँ सुम्निमा पारुहाङ प्रतिमाको लागि मैले त्यति चाहिँ सहयोग गरिरहेको छु,
हजुर हजुर। भनेपछि खानेपानीको लागि पनि पाइप खरिदको लागि कोकामा पनि गर्नुभएको थियो।
गरेको थिएँ।
अहिले पनि यो मेयर साहबले साह्रै राम्रो चिज ल्याउनु भयो, यसलाई पनि सहयोग गर्ने तपाईँसँग एउटा हुटहुटी आयो है?
हजुर, आयो फेरि आयो। त्यसमा यो जति पनि म फेसबुकहरू हेरेर मलाई पनि अब खुसी लाग्छ, जोस आउँछ, हो त्यस्तै हो।
ओहो,
अनि अब गर्नु श्रम गर्नु म सक्दिनँ, बुढो भयो, 80 वर्ष लाग्यो होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अहिले हात खुट्टा मलाई राम्रो लाग्दैन रहेछ क्या, बुढेसकाल बुढापाकाले छुयो र सहयोग चाहिँ गर्दै गरौँला भनेर आशा गरेर मैले सहयोग गरेँ।
हजुर हजुर। अब धरानमा तपाईँहरूले मेरो हर्क साम्पाङ चुन्नु भएको छ होइन?
हजुर,
धरान कतिको विकास होला?
धरान अहिले हेर्दाखेरि त साह्रो राम्रो विकास होला जस्तो हुन्छ, हुन्छ नै। अब काम सुरु हुँदैछ होइन, धमाधुम। त्यो काम हेरेर नै खुसी लाग्छ। अब हामी जनता एक भयौँ भने कसैको केही लाग्दैन क्या।
हो,
तर त्यसमा चाहिँ कोही खुट्टा तान्ने, कोही के के भन्नेहरू हुन्छ, त्यो दुनियाँभरको त्यो मान्छेलाई कम बनाउने ऊ गर्ने त्यो चाहिँ राम्रो होइन। सबभन्दा एकता भएर चाहिँ काम गर्यो भने देश चल्छ, उन्नति हुन्छ। जस्तो अहिले हर्क साम्पाङले यो फ्याक्ट्रीहरू, यो साबुन फ्याक्ट्रीहरू बनाएको छ, त्यहाँबाट आय स्रोत आउँछ। जस्तो माथि रुखपात रोपेको छ, अब त्यो फल्नु थालेपछि आँपहरू, यो अम्बकहरू, सुँगुरहरू सबै रोपेको छ, त्यो फल्नु थालेपछि त्योबाट आय स्रोत बढ्दै जान्छ। अहिले जस्तो माथि टिकट घर बनाएको छ, त्यहाँबाट पनि पैसा एकै दिनमा 66,000 कलेक्सन भएको भनेर मैले त्यहाँ सुने।
हो हो
अब यसरी उन्नति हुँदै जान्छ क्या यो गर्दै गयो भने। अनि खानापिना कति राम्रो बनाएर त्यहाँनिर हो कि दिइराखेको छ, त्यो हेरिराखेको छौँ।
हो हजुर।
तपाईँहरूले यसरी सञ्चारकर्मीहरूले राम्रो देखाउँदै गर्नुहोस्, खुसी लाग्छ क्या। र बहुतै तपाईँहरूले सुरुवातदेखि देखाउनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ।
अब अहिले हाम्रो मेयर साहबले चाहिँ प्रगति गर्दै हुनुहुन्छ, मैले देखेँ भनेर भन्नुभयो नि।
हजुर,
विगतमा त धेरै वर्ष धरान शासन गरे नि होइन, गरे पार्टीले गरे, दलले गरे होइन, के कुरामा उहाँहरू चुक्नु भयो र आज मेयर साहबले चाहिँ काम गर्न सक्नुभयो होला?
शासन गर्यो। पहिलाको पार्टीले त सब बेचेर खायो क्या, यो फ्याक्ट्रीहरू पनि बेचेर खायो, यो सबै सारेर लग्यो भने इटारीतिर कता कता कार्यालयहरू पनि
कार्यालयहरू है, धरानमा भएको कार्यालयहरू बरु यहाँ ल्याउने होइन, यहाँदेखि सार्ने काम गरे
त्यस्तो उल्टो काम गर्यो पुरा क्या। त्यस्तो चाहिँ नहोस्। अब हाम्रो त अब राम्रो हाम्रो हर्क साम्पाङ मेयर साहबले बहुतै राम्रो, उसको भिजनै राम्रो छ, उसले गरेको चिजहरू चाहिँ साह्रो खुसी लाग्छ मलाई।
है।
यस्तो खाले मान्छेको दिमाग भनेको यो हुन्छ क्या। हामी त यही अब खेल्नु पायो भइगयो होइन, हिँड्नु पायो भइगयो, त्यो होइन। खासमा त देश बनाउनुको लागि सबै मरिमेट्नुपर्छ। उता म विदेशमा नि गएर आएको लेबनानमा, त्यहाँको मान्छे 18 वर्ष 22 वर्षसम्म चाहिँ पुरा पहिला पढ्छ, 17-18 वर्षसम्म, त्यहाँदेखि 2-3 साल काम गरेर पैसा कमाएर यस्तै ठुलो 3 तले बिल्डिङ बनाउँछ, अनि मात्रै बिहा गर्छ। र केटीकोमा पनि गाडी हुन्छ, उनीहरूकोमा गाडी हुन्छ। जसको अब त्यो गाडी छैन, घर छैन, त्यसले बिहा गर्नु पाउँदैन क्या। अनि त्यो उनीहरूले घर ट्याक्कै बनाइसक्छ, अनि एकैचोटि बिहा गरेर त्यहाँ हुन्छ।
हो
अब त्यस्तो देश छ, धनी देशहरू।
हजुर। सम्पन्न पहिला आफू हुनुपर्छ अनि विवाह गर्नुपर्छ, आफ्नो चाहिँ नै हुन्छ नि व्यवहार गर्नुपर्छ भन्ने हो।
हो त्यस्तो छ। हो
नेपालमा त हामी त त्यस्ता त छैनौँ नि फेरि होइन है, हाम्रा नेता पनि त्यस्तै गरिराखेका हुन्छन्,
छैन, त्यस्तो छैन र त हाम्रो जसको हात र मुख जोड्नु पाउँदैन बिहा गरिहाल्छ यहाँ त, त्यस्तो छ क्या।
गरिहाल्छ होइन। अब हर्क साम्पाङ हाम्रो मेयर साहबलाई तपाईँले शुभकामना दिनुपर्छ होला होइन।
शुभकामना, अब उसको त काम हेरेर धेरै शुभकामना छ हर्क साम्पाङ हाम्रो मेयर साहबलाई। मेरो त्यति भन्दै मेरो आजको त्यतिमै समाप्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द यति बेला सहयोग गर्न आउनु भएको छ। यहाँ पनि मुगा राई है, धरान 15बाट आउनुभयो, 50,000 सुम्निमा पारुवाङको लागि होइन।
हजुर,
ओहो, कहिलेदेखि यो सहयोग गरौँ गरौँ लागेको थियो कुनै
पहिलादेखि नै लागेको।
है?
हजुर, त्यो युट्युबमा हेरेर होइन, म पनि नेपाल गएर दिन्छु सोचिरहेको, मेरो पनि एकपल्ट देखियोस् फोटो भनेर।
ए तपाईँको त्यो सहयोग गरौँ गरौँ भन्ने चाहिँ यो अनुहारले पनि बताइराखेको छ, किनभने तपाईँको यो हुन्छ नि मुस्कान कति मिठो होइन, नहाँसौँ पनि हाँसौँ हाँसौँ हाँसा हाँसौँ लाग्ने खालको हामीलाई पनि तपाईँको होइन।
हजुर हजुर,
हो साँच्ची नै, किनभने उहाँको हँसिलो मुस्कान नै मिठो छ क्या तपाईँको होइन।
उता पनि उठाउनेवाला छ, उता पनि अलिअलि गरिन्छ होइन।
हो मेरो साहबलाई यहीँ भएर पनि पहिलोचोटि भेट्नु भयो होला है,
हजुर, पहिलापल्ट हजुर भिडियोमा चाहिँ हेरिरहेको, लाइभ चाहिँ अहिले मात्रै हो।
आज प्रत्यक्ष भेट्नुभयो, सहयोग पनि गर्नुभयो है।
हजुर हजुर हजुर
उहाँलाई हेर्न पनि आउनुहुन्छ अनि सहयोग पनि गर्नुहुन्छ, भरिसके सक्यो भने काम पनि गर्नुहुन्छ है तपाईँहरू।
हजुर, खै काम गर्नु चाहिँ भ्याइएन, एकपल्ट
होइन, चाहना त छ नि, चाहना नभएको त होइन नि त, चाहना त छ नि होइन।
हजुर हजुर,
ओहो, कस्तो लाग्यो त आज मेरो साहबलाई भेटेर है?
एकदम राम्रो।
त्यो मोबाइलतिर विदेशमा बसेर देख्दा र आज प्रत्यक्ष भेट्दा उस्तै छ कि?
अलिक फरक पाउनुभयो?
उस्तै लाग्यो।
उस्तै लाग्यो है?
हजुर,
ओहो, केही भन्न चाहनुहुन्छ?
अब त केही नभन्नु होला भाइ।
केही नभन्नु होला।
हजुर, सम्झी साहबले भन्नुभयो सबै।
मुस्कानै मुस्कानै तपाईँको काफी छ है। है, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्, तपाईँलाई केही भन्नु मन छ?
मुगा राई।
छैन, म त दिदीलाई यसो आएको साथी आएको हो, म त अब के भन्ने र भाइ, अब त्यही हो, केही छैन मेरो भन्ने कुरोहरू।
है है, कस्तो लाग्छ?
अब राम्रो गर्नुभएको छ होइन, अब अहिले साम्पाङजीले राम्रो गर्नुभएको छ, अब यस्तै राम्रो हुँदै जाओस्, त्यही नै हो। अब के भन्नु र अरू कुरो त होइन, अब धेरै राम्रो प्रगति भइराखेको छ, अझै राम्रो हुँदै जाओस्, त्यही नै हो।
त्यो भन्न चाहनुहुन्छ?
अरू हजुर, अरू त के भन्नु र होइन।
हस्, हजुरको नाम?
मेरो मायादेवी राई।
मायादेवी राई है। हस्, धेरै धेरै धन्यवाद। यहाँ पनि हुनुहुन्छ होइन? हजुरको शुभ नाम?
मेरो अम्बिका लिम्बू।
अम्बिका लिम्बू होइन?
हजुर हजुर,
आज सहयोग गर्न आउनुभयो?
सहयोग हजुर बाबासँग आएको होइन। अब जस मेरो त अझै बाँकी नै छ होइन, पछि आउँछु।
ए
अब उहाँले काम स्टार्ट भएपछि चाहिँ जस मेरो पनि एउटा उयो छ होइन, जस आफ्नो धरानलाई केही सहयोग गर्नु, सानो सानो होइन, थोपा थोपा मिलेर समुद्र बन्छ भन्छ नि, हो त्यस्तोहरू क्या।
हजुर हजुर, हो, पक्कै पनि पक्कै पनि पक्कै पनि
हामी प्रत्येकले थोरै धेरै नै दिनुपर्छ भन्ने छैन होइन, आफ्नो मनले जति दिने हो सहयोग त हो एउटा। जस खुसी लाग्छ हामी एउटा धरान जस्तो होइन ठाउँमा बसेको छ, धरान जस्तो नाम विश्वले चिनेको छ अहिले होइन, खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर
तपाईँहरू जस्तो मनकारी हुनुहुन्छ र त धरान बनिराखेको छ होइन त?
हजुर हजुर।
पक्कै पनि पक्कै पनि है। हस्, हुन्छ, धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो ग्रिन टीमा आइपुगेका छौँ बिहानै। स्पेसल मलाई लाग्छ यहाँ दाताहरू आइराख्नु भएको छ। धरानको विकासको निमित्त केही दान, आर्थिक दान गर्नको निमित्त आइराख्नु भएको छ भन्ने नै मलाई यति बेला लाग्छ। र दर्शक पनि यति बेला दाताहरू आइराख्नु भएको छ। मेयर साहब पनि ठ्याक्कै आइपुग्नु भयो।
उभिने बेला भयो, यो दोकान अलिक ढिलो मात्रै खोलेको छ।
मेयर साहब पनि आइसक्नु भएको छ।
ल सुरु गरौँ दाजु।
मेयर साहब चाहिँ आउनुहुन्न रहेछ भन्नुभयो होइन, आइपुगिहाल्नु भयो त।
ल, आज आइतबारको दिन सदा सधैँ नै सुम्निमा पारुहाङले हामीलाई सम्झिरहेको छ। सुम्निमा पारुहाङले भनिरहेको छ, छिटो छिटो चिन्डे डाँडामा वाबुक थुममा चाहिँ प्रतिमा बनाउनु हामी आउँदैछौँ भनेर, सहयोगी आउँदैछौँ भनेर सहयोगी दाताहरू यो आज यहाँ यो ग्रिन टीमा उपस्थित भएका छन्। देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नुहोला, छिटो छिटो आउँदै हुनुहुन्छ। त्यो जस्तै तपाईँहरू पनि अलि छिटो छिटो गर्नुहुन्छ कि भन्दै आज यहाँ आउनुहुने यता हाम्रो सिनियर गुरुजी एक्स सुबेदार साहब मानबहादुर लिम्बू हेयोङ साँदा 7-11 ज्यारका हुनुहुन्छ र उहाँको श्रीमती दिलकुमारी लिम्बू दिलकुमारी लिम्बू हुनुहुन्छ।
ल यहाँ
उहाँले यो सिनेमा पारोहणको लागि 51,000 रुपियाँ, उहाँले 51,000 रुपियाँ चाहिँ पठाइदिनु भएको छ। सम्पूर्ण हाम्रा भुकु इन्डियाका गुरुजीहरू, दाजुहरू, भाइहरूलाई म दत्त कुमार लिम्बूबाट एकदमै मुटुबाट सेवाहरू गर्न चाहन्छु हजुर, सेवाहरू। अनि र यसै गरी यहाँ हुनुहुन्छ भनौँ भने आफ्नै नाता सम्धिनी साहबहरू, फेरि पनि म सेवाहरू गर्न चाहन्छु हजुर। उहाँहरूबाट पनि मुगाज्यूबाट, मुगा राईज्यूबाट उहाँले चाहिँ धान 15, उहाँले पनि 50,000 गर्नुभएको छ। सायद भोलि पर्सि तपाईँहरू त यसो युके जाँदै हुनुहुँदैछ, समाचार लगिदिनु होला। उहाँ पनि यसो सबै त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले र यो सुम्निमा पारुहाङको लागि सहयोग गरिदिनु भन्नलाई अपिल गर्न हामी बिन्ती गर्दैछौँ। हजुरहरूले पुर्याइदिनुहोस् है। ल हजुर, सेवाहरू हजुरको। यति भन्दै म यो हस्तान्तर गर्न चाहन्छु। हाम्रो फेरि पनि भन्न चाहन्छु, एक्स सुबेदार साहब मानबहादुर लिम्बू 711 जिआर र श्रीमती उहाँको
दिलकुमारी।
दिलकुमारी लिम्बूज्यूलाई उहाँले 51,000 दिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म गर्न चाहन्छु। भान्जीको नाम त अम्बिका लिम्बू, अम्बिका लिम्बू हुनुहुन्छ।
अम्बिका लिम्बू।
यता यहाँ शिवा राईज्यू, हजुरको शुभ नाम?
भाइ मेरो माया देवी राई।
उहाँको माया देवी
देवी राई।
केही भन्नुहुन्छ होला उहाँ?
र केही
ल हाम्रो यहाँनिर धरान नगरपालिकाको मेयर साहबहरू अनि यहाँनिर सबै सहयोगी साथीहरू, म त यहाँनिर श्रमदान गर्नु नसकेर सिर्फ सहयोग मात्रै गर्दाखेरि पोकामा पनि मैले सहयोग गरेको छु। मेरो कान्छा भएर हामी आएर अनि अहिले सुम्निमा पारुहाङ प्रतिमाको लागि अलिकति सहयोग गरिरहेका छौँ। अब हेर्दै जाँदा भोलि पर्सि फेरि थप थप नै हुनसक्छ र अरू सबभन्दा राम्रो काम गर्नुहुँदैछ तपाईँहरूको काम हेरेर नै खुसी लाग्छ, देश यसरी बनिन्छ। अब उहिले हाम्रो एउटा धनबहादुर मेजर साहब थियो, त्यहाँ तल बस्थ्यो लालितको राईको बाबु। अनि उसले भन्थ्यो यो धरान त पुरा झिलिमिली बनाउनु पर्छ, यो माथि भेट्टादेखि उँधो पुरा चिया बगान लाउनु पर्छ भनेर भन्थ्यो। प्यारालाइज भएको त्यो हो त्यो कुराले।
आफ्नै कुरो हो नि
र अब यो तपाईँहरूलाई झन् रुखपात रोप्नुभयो, भोलि पर्सि अलिक राम्रो राम्रो जग्गामा त्यो चिया बगान लगायो भने झन् पङ्दिलो हुन्छ, सबै राम्रो हुन्छ जान्छ क्या। अब सबै हुँदैछ, तपाईँहरूको भिजन बहुतै राम्रो लाग्यो मलाई त। यसरी काम गर्यो भने 3 वर्षमा नै मान्छे डेभलप भएर जान्छ होइन। यो जापान लडाइँमा हारेर सबभन्दा सानो बनाएको थियो, अनि त्यसले चाहिँ अन्त सबै जनताले भेला पारेर कति घन्टा तिमीहरू खट्नु सक्छौ भनेर सोद्धाखेरि हामी 24 घन्टा सक्छौँ भन्दा 24 घन्टा होइन 18 घन्टा हुन्छ भनेर 6 घन्टा चाहिँ रेस्ट अनि नुहाइधुवाइ गर्ने खाने, त्यो हिसाबले गर्दा उनीहरू डेभलप भएको क्या।
खट्न सक्छु। त्यो हो रेस
अनि कोरियन त्यस्तो भएको अरे क्या।
कोरियन पनि
हाम्रो अब यहाँ सुरु हुँदैछ। अब हामी त डाँडा काटेछ, बुढेसकाल लागेर घुँडा दुख्छ होइन, अनि उठ्नु हिँड्नु पनि अलिक साह्रो अप्ठ्यारो लाग्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले एकदम राम्रो थाल्नु भएको छ, सफल होस्, त्यो हाम्रो धरानले सबभन्दा राम्रो होस् भनेर हाम्रो चाहिँ त्यही आशीर्वाद हाम्रो त्यही छ। ल धन्यवाद। ल।
तपाईँहरू केही भन्ने नभन्ने? ल मैले धन्यवाद दिएँ है त। ल दाजुलाई, हाम्रो दिदीहरू सबैजनालाई धन्यवाद छ। यो हाम्रो बिहान भेट भएको छ र यो चाहिँ नि सुम्निमा पारुहाङको लागि प्रतिमा निर्माणको लागि यहाँहरूले सहयोग गर्नको लागि आउनु भएको छ। तपाईँहरूको सहयोग अत्यन्तै महत्त्वपूर्ण छ हामीलाई, किनभने यो हामीले चाहिँ सहयोग उठाएर नै बनाउने भन्ने हाम्रो घोषणा छ है। र पहिला हामी त्यहाँको त्यो जग्गादेखि लिएर त्यहाँको घरहरू सबै कुरा खरिद गर्छौँ त्यहाँको, त्यस पछाडि निर्माण कार्य सुरु हुन्छ। त्यो छ। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजना यति बिहानै आउनुहुन्छ है। हिजो पनि थुप्रैले सहयोग गर्नुभयो, हिजो सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद छ। हिजो हामीलाई श्रमदानमा सहयोग गर्नुहुने श्रमदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजना यहाँ मिडियाकर्मी लगायत सबैजनालाई धन्यवाद छ। काम गरिरहेछौँ, गरिरहन्छौँ है। हाम्रो विभिन्न खालको कामहरू भइरहन्छ, त्यसमा चाहिँ यो हामी आफै भेला भएर गर्ने काम पनि एउटा महत्त्वपूर्ण काम छ। र धन्यवाद दिन चाहन्छु। अब धेरै के भन्नु होला र होइन।
भन्नु पर्दा त भनिदिन्छ नि, तर नभन्नु होला धेरै। धन्यवाद, नमस्कार है। ल।